योगेन्द्र चौधरी।
सम्मान्य सभामुख महोदय, हामी मधेसी आयोग को विधेयकमाथि हामी छलफलमा छौँ। सभामुख महोदय, संविधानमा अन्य आयोगहरूको काम कर्तव्य र अधिकारहरू संविधानमै उल्लेख गरिएको छ, तर दुःखका साथ भन्नुपर्छ थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, यी आयोगहरू केवल कल्पना मात्रै गरेको छ आयोगले। तथापि हामी यो आयोगको गठन प्रक्रियादेखि यसको काम कर्तव्य अधिकार हामी विधेयक मार्फत सदनमा ल्याएका छौँ। यसको निम्ति म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि यो विधेयक संसदमा आएको छ र खास गरिकन हामी यो विधेयकमाथि छलफल गर्दै गर्दा मुलुक सङ्घीयतामा गइसकेको छ, तर यो विधेयकले यो आयोगको गठन केन्द्रमा मात्रै परिकल्पना गरेको छ। त्यसैले आवश्यकता अनुसार यो आयोगहरू प्रदेशमा पनि गठन गर्न सक्ने गरीको हामीले ऐन बनाउन जरुरी छ, कानुन बनाउन जरुरी छ। त्यसैले म माननीय मन्त्रीज्यूलाई यो विधेयकमा यो विषय थप गर्न म निवेदन गर्न चाहन्छु र मलाई विश्वास छ यो मैले भनेको विषय मधेसी जनताहरूको आम चाहना हो र ती मधेसी जनताहरूले पनि यो आयोग प्रदेश तहमा आवश्यकता अनुसार गठन गर्ने भन्ने कुरा बुझिरहेको छ। तर त्यो अनुरूप नआएको हुनाले मधेसको आवश्यकतालाई बुझेर, अहिलेको यथार्थतालाई बुझेर चाहिँ त्यहाँसम्म यसको गठन कार्यालय रहने गरेको चाहिँ माननीय मन्त्रीज्यूले यो विषयलाई स्वीकार गर्नु हुनेछ भन्ने म अपेक्षा राख्दछु। र यो सँगसँगै सभामुख महोदय, यो आयोग गठन हुँदा सुरुमा यो विधेयकमा के आएको थियो भने मधेसी आयोगमा को अध्यक्ष रहने सन्दर्भमा जोसुकै मधेसीको बारेमा ज्ञान रहने मान्छे चाहिँ मधेसी आयोगको अध्यक्ष हुने व्यवस्था सहित आएको थियो। तर महिला, दलित, अन्य आयोगहरूमा चाहिँ त्यही समुदाय, त्यही लिङ्गकै हुनुपर्छ भनेर आएको थियो। त्यसैले यस्तो सङ्कीर्णता हो या जानी जानी ल्याएको यो गल्ती हो भन्ने कुरा हामी बुझ्न जरुरी छ। यस्तो कुराहरू हामीले गर्दै गर्दाखेरि स्वाभाविक रूपमा मधेसमा र बस्ने मधेसीहरूको मन दुख्न सक्छ। उनीहरूले नेपालको मूल धारमा आउन खोजिरहेको बेलामा यस्तो सानो विचार, सानो कुरालाई पनि विचार नगर्दाखेरि फेरि पनि मतभेदहरू कायम रहने हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ अहिले फेरि समितिबाट यो विषयलाई संशोधन गरेर आएको छ, जुन सकारात्मक छ। त्यसैले फेरि पनि अन्तमा यो आयोगको गठन सम्बन्धित प्रदेशहरूमा आवश्यकता अनुसार गर्न सक्नेछ भन्ने विषय माननीय मन्त्रीज्यूले स्वीकार गर्नुहुनेछ भन्ने विश्वासका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य।